जानु वडामा भन्नु,
तपाईँ यहाँ भत्काउनुहुन्छ वडालाई, तपाईँको व्यक्तिगत रूपमा किन इन्ट्रेस्ट लिनुहुन्छ?
खिचोला मुद्दा तपाईँले
तपाईँ
वडामा भन्नुहोस्, वडा
हेर्ने हो, खिचोला अदालतले हेरिरहेछ।
व्यक्तिगत रूपमा किन इन्ट्रेस्ट लिनुहुन्छ? तपाईँले दुईजना व्यक्तिको विवादमा
कस्तो
यहाँ मिचे छ छैन भन्नु, तपाईँले जग्गा मिचे छ छैन भन्नु,
वडाको के काम? जग्गा बेचेको नबेचेको तपाईँले निर्णय गर्ने, तपाईँको न्यायिक समितिले।
त्यो अदालतले तपाईँको
सुन्नु एक मिनट सुन्नु,
औँला नठहराउनु है सर, औँला
क्षेत्राधिकार होइन, अदालतको हो,
तपाईँको न्यायिक,
नठहराउनु,
अदालतको कुरा हो।
एक मिनट है, एक मिनट है,
औँला नठहराउनु। तपाईँहरू जग्गा पनि मिच्ने, औँला पनि ठहराउने।
तपाईँले निर्णय गर्नुहोस् न त, जग्गा मिच्या
तपाईँको जग्गा मिच्यो भन्ने
किन मिचे छैन यहाँ?
तपाईँ मिच्नुहोस्,
मिचे छैन जग्गा,
होइन,
निर्णय गरेर निर्णय गर्नु।
मिचे छ छैन यहाँ?
तपाईँको अधिकार के भनेको त्यसमा?
जग्गा मिचे छ छैन?
सुन्नुहोस्
एउटा कुरा होइन,
कहाँ हो यो नक्सा पास भनेको? नक्सा पास यसो मैले सोधे जवाफ दिन्छु पहिला, अनि म तपाईँ जवाफ दिन्छु।
आफ्नो माटो कुरा गरेर हुन्छ।
होइन, वडाले यो अदालतमा विचार दिन्छ।
यहाँ मिचे हेर्नु न, ल यहाँ मिचे जग्गा हेर्नु, ल तपाईँको पुर्जा देखाउनु न, कति छ ल नापाउनु त, अनि
यो
एक मिनट सुन्नु न, तपाईँ जग्गा नाप्ने अधिकारी
नाप्नु न, जग्गा नाप्नु न तपाईँ।
जग्गा मिच्या तपाईँले निर्णय गर्ने हो भने गर्नुहोस् न त, फैसला गर्नुहोस्।
होइन, तपाईँ वडा सदस्य हो, तपाईँ वडा सदस्य हो, तपाईँ वडा सदस्यको ठाउँमा कसरी बताउनुहुन्छ तपाईँले?
ल फर्किन्छ
यो जबरजस्ती हो, जबरजस्ती। नक्सा पास नगरेको खण्डमा पनि के हुन्छ भन्दाखेरि महानगरले थप राजस्व लिएर जरिवाना गरेर नक्सा पास गर्न सक्ने उनीहरूले निर्णय पनि गरेका छन्।
ल बोला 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 बोला, ल आउनु सोधिने हो। तपाईँ अगाडि बस्नुहोस्, वडाले गर्न लाग्यो, हामीले सपोर्ट गरेर ल अगाडि।
नक्सा पास नगरेको भने हामीले अवसर पाऊँ, हामी नक्सा पास गर्छौँ।
सहर खण्ड कहाँ छ?
ल
तिमीले नक्सा पास गर्न पाउँछौ नि, राजस्व तिर्ने हो, पास
नक्सा पास गरिसक्यो
जाला।
त गऱ्यो नि, स्वीकार गर्यो नि।
सुन्नुहोस् है, एउटा कुरा म भन्छु है हजुर, मैले अलिक मलाई बोल्न दिनुहुन्न,
यसमा दुईजनाको व्यक्तिको विवादमा नगरपालिका इन्भल्भ भयो कि सर?
उहाँ सरले कुरा
मलाई बोल्न दिनुहुन्न।
बोल्नु न।
मैले तपाईँलाई भनेको यहाँ जनप्रतिनिधिलाई बोलाउँदैछु मैले, आउँदै हुनुहुन्छ हजुर होइन? मैले तपाईँलाई सोधेको तपाईँको नक्सा पासको स्ट्याटस खोइ
नक्सा पास त प्रमाणित हजुरले हेर्नु
छ?
एउटा कुरा होइन,
कहाँ हो यो नक्सा पास भनेको? नक्सा पास यसो मैले सोधे जवाफ दिन्छु पहिला, अनि म तपाईँ जवाफ दिन्छु।
हजुरले त्यो नक्सा पास होइन भन्नुहुन्छ भने हामीले जरिवाना तिरेर नक्सा पास पुनः पाउने
ओ ल, ए उहाँ होइन,
सर। सतीशजी के हो
कि नपाउने?
नक्सा पासको स्ट्याटस छैन यो।
यो भन, के हो यो?
ल के हो, जनप्रतिनिधि उहाँ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ
यो
उहाँले सिफारिस गरे अरे।
उहाँको नक्सा पासको स्ट्याटस नक्सा पास छैन है।
विद्युत धमलाले जे भन्यो त्यही हुने हो। सतीशजी सुन्नु न, सुन्नु न, विद्युत धमलाजीले जे भन्यो त्यही हुने हो यहाँ।
यो नक्सा पास देखाउनु न, यो यहाँ भिडियो ढाबाले होइन, यो कानुनले तपाईँको जग्गा कति हेर्नु न,
किन त कानुनले के भन्छ? कानुनले के भन्छ?
हामीले जरिवाना तिरेर नक्सा पास गर्न पाउने कि नपाउने?
तपाईँको जग्गा कति हेर्नु न, 4
त्यो महानगरले निर्णय गरेको छ कि
यो
आनामा 5 यहाँ हेर्नु न, यो त यहाँ हेर्नु न,
त्यो जवाब चाहिँ दिनुपर्छ क्या तपाईँहरूले। कस्तो कुरा गरे?
सर एकछिन खै नगरपालिका फैसला
यहाँ हेर्नु ल,
हामीले अवसर पाउँछ कि पाउँदैन
हेर्नु sir.
यो
Pandey sir,
नक्सा पास गर्न?
मिचेको जग्गा हेर्नु न तपाईँहरू, आफ्नो माटो कुरा गरेर हुन्छ।
Pandey sir, Pandey sir,
त होइन, वडाले यो अदालतमा विचार दिन्छ।
यहाँ मिचे हेर्नु न, ल यहाँ मिचे जग्गा हेर्नु ल,
यो अदालतमा विचार दिन्छ, तपाईँले ओभरटेक गर्न पाउनुहुन्छ?
यो नगरपालिकाले मिचेको छैन भनेर निर्णय गरेको छ। निर्णय तपाईँको वडा कार्यालयमा छ, वडा अध्यक्ष छ।
वडामा गएर कुरा गर्नु, अरूसित कुरा गर्नु, जानु वडामा भन्नु,
तपाईँ यहाँ भत्काउनुहुन्छ वडालाई, तपाईँको व्यक्तिगत रूपमा किन इन्ट्रेस्ट लिनुहुन्छ?
खिचोला मुद्दा तपाईँले
तपाईँ
वडामा भन्नुहोस्, वडा
हेर्ने हो, खिचोला अदालतले हेरिरहेछ।
व्यक्तिगत रूपमा किन इन्ट्रेस्ट लिनुहुन्छ? तपाईँले दुईजना व्यक्तिको विवादमा
कस्तो
यहाँ मिचे छ छैन भन्नु, तपाईँले जग्गा मिचे छ छैन भन्नु,
वडाको के काम? जग्गा बेचेको नबेचेको तपाईँले निर्णय गर्ने, तपाईँको न्यायिक समितिले।
त्यो अदालतले तपाईँको
औँला नठहराउनु है
सुन्नु एक मिनट सुन्नु,
क्षेत्राधिकार होइन,
सर,
तपाईँको
अदालतको हो,
औँला नठहराउनु,
न्यायिक, एक मिनट है, एक
अदालतको कुरा हो।
औँला नठहराउनु।
मिनट है, तपाईँको न्यायिक समिति महानगरपालिका,
होइन, त्यही त। अनि मान्छेको घर तपाईँले निर्णय गर्नुहोस् न त, जग्गा
तपाईँहरू जग्गा पनि मिच्ने, औँला पनि ठहराउने।
तपाईँको जग्गा मिच्यो भन्ने
मिच्या तपाईँ मिच्नुहोस्,
किन मिचे छैन यहाँ? मिचे छैन जग्गा,
होइन,
निर्णय गरेर निर्णय गर्नु।
मिचे छ छैन यहाँ?
तपाईँको अधिकार के भनेको त्यसमा?
जग्गा मिचे छ छैन?
सुन्नुहोस्, नगरपालिका, एक मिनट सुन्नु न,
पहिला भन्नु न, तपाईँको पुर्जा देखाउनु न, कति छ ल नापाउनु त, अनि नाप्नु न, जग्गा नाप्नु न तपाईँ।
एक मिनट सुन्नु न, तपाईँ जग्गा नाप्ने अधिकारी होइन, तपाईँ वडा सदस्य हो, तपाईँ वडा सदस्य हो,
जग्गा मिच्या तपाईँले निर्णय गर्ने हो भने गर्नुहोस् न त, फैसला गर्नुहोस्।
ल फर्किन्छ
तपाईँ वडा सदस्यको ठाउँमा कसरी बताउनुहुन्छ तपाईँले?
यो जबरजस्ती हो, जबरजस्ती हो, जबरजस्ती।
के हो, तपाईँले मिच्नु भएको छैन जग्गा?
छैन।
अनि
यो अदालतको
मैले
उहाँले त मिचेछ भन्नुहुन्छ नि त।
यहाँ बोला
यतै।
सर खास के भएको अलिकति यहाँले सरसर्ती
यो दुईजनाको जग्गाको बिचको विवाद हो। यो न्यायिक समिति भने काठमाडौँ महानगरपालिकामा छ।
अलिक पछाडिबाट जुम गरौँ न ल।
न्यायिक समितिले चाहिँ निर्णय गरेर हारजितको फैसला गरिसकेको अवस्था हो। यदि जग्गा खिचोला हो भने त्यो अदालतले हेर्ने हो र नक्सा पास नभएको खण्डमा पनि पुनः जरिवाना तिरेर महानगरलाई जरिवाना तिरेर चाहिँ नक्सा पास गर्ने निर्णय महानगरले गरेको छ। त्यस कारणले गर्दाखेरि नीति नियम विरुद्ध, कानुन विरुद्धको काम कारबाही हो। किनभने कसैको घर भत्काउनलाई उसलाई अवसर दिइन्छ, उसको सुनवाई गरिन्छ, उसको सुनिन्छ कुरा, अनि लास्टमा भत्काउने निर्णय प्रमुखले गर्ने हो। प्रमुखको निर्णय पनि छैन, अदालतमा मुद्दा विचाराधीन छ, दुईजनाको सीमा विवाद हो। यदि नक्सा पास नगरेको खण्डमा पनि के हुन्छ भन्दाखेरि महानगरले थप राजस्व लिएर जरिवाना गरेर नक्सा पास गर्न सक्ने उनीहरूले निर्णय पनि गरेका छ, कानुन पनि छ।
भनेपछि आफ्नो निर्णय आफैले कार्यान्वयन गरेन भन्नु खोज्नु भएको कि अथवा के हो त?
होइन, निर्णय उसले के हो भन्दाखेरि उसले त सदर बदर गरे निर्णय भइसकेको छ, त्यो निर्णयमा हामी पक्ष बसिसकेका छौँ। अब यहाँ अहिले औचित्य नै छैन घर भत्काउने। यदि त्यो टहरा भत्काइन्छ भने गैर कानुनी हो, गलत हो, गलत हो।
भनेपछि डोजर लिएर आउनु गलत हो भन्नु खोज्नु भयो?
यो सन्दर्भमा अन्य ठाउँमा नहोला, यो सन्दर्भमा चाहिँ गलत हो। किनभने हामीले सुनवाईको मौका दिएन, अदालतमा विचाराधीन भएको कुरा, जग्गा मिचेको कुरा नगरपालिकाले हेर्ने होइन कि न्यायिक समितिले हेर्नु पर्यो कि अदालतबाट टुङ्गो लाग्नु पर्यो, अनि मात्रै स्थानीय तहले चाहिँ अधिकार क्षेत्र प्राप्त गर्ने हो। यदि नक्सा पास गरेको छैन भने पनि जरिवाना लिएर नक्सा पास गर्नुपर्छ, मापदण्ड बमोजिम छ भने भन्ने हाम्रो भनाइ थियो।
हवस् हवस्। सदस्यजी बोलाउँदा हाम्रो सदस्य बोला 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 ल आउनु, सोधिदिने हो। तपाईँ अगाडि बस्नुहोस्, वडाले गर्न लाग्यो, हामीले सपोर्ट गरेर। ल अगाडि वडाले गर्न लाग्यो, हामी सपोर्ट। मैले कानुनसँग म सदस्यलाई बोलाउँ त, घरधनीलाई बोलाउँ। सामान हटाउनु। यो सामान भनेको सामान त हटाइदिनु।
यिनीहरूको विवाद जग्गा हो यो, यो स्वीकृति पनि छैन फेरि, हाम्रो त्यो नगरपालिका स्वीकृति पनि छैन।
ए घर बनाउन नक्सा पास छैन, नक्सा पास छैन।
यो टहराको नक्सा पास छैन, नक्सा पास छैन। यो पनि भत्किन्छ, यता पनि भत्किन्छ, यो पनि भत्किन्छ।
यो व्यक्तिगत विवाद थियो, महानगरपालिकाले यसमा डोजर चलाउनु पर्ने आवश्यकता थिएन भन्ने कुरा चाहिँ गर्नुभएको थियो। खास के हो यो अलिकति हामीले पनि अलिक बुझेनौँ।
होइन यो यस्तो हो, जस्तो तपाईँले यो कस्तो भने यो उहाँको 3-4 आना जग्गा छ, 4 आना जग्गामा उहाँले 5 आना छ अहिले कब्जा गरेको छ बाह्र। त्यही कारण हामीले बारम्बार पहिला पनि आइरहेको छ, यो पहिला पनि अहिले मात्र हामी डेली यो हामी यो गर्दा पनि अगाडि हामी युनिट सदस्य नै हो पहिला पनि पटक पटक उहाँले भन्छ हो मैले मिचेको, के गर्छौ तिमी भन्नुहुन्छ, तिमीहरू के गर्छौ।
ए ए ए
उहाँलाई उसको ठिक छ, उहाँको पूर्जा लिएर आउनुहोस् न, उहाँको जग्गा नाप्नुहोस्, उहाँको जग्गा नापेर आफ्नो सिमाना गर्नु हामीले भनिरहेको छौँ बारम्बार। भन्दाखेरि उहाँ चाहिँ नि कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ। त्यही भएर आज चाहिँ नि हामीले निर्णय माथिबाट बोल्ने, अहिले पनि हामीले फोन गरेर सोधेँ, कानुनमा सोद्धाखेरि होइन यो भट्काउनु पर्ने कुरा हो कुरा।
भनेपछि महानगरपालिकाको अन्तर्गत पर्छ यो जुन अहिले
हजुर हजुर, यो हाम्रो वडा भने चाहिँ महानगरपालिका भइहाल्यो।
यो नक्सा पास नभएरै हो अथवा अरू पनि किन इस्यु हो? उहाँहरूले तपाईँलाई
अनि यो नक्सा पासै नभएको, नक्सा पास छैन यसको, नक्सा पास अरू होइन, नक्सा पास छैन।
नक्सा पास छैन, अरू कारण केही होइन?
हस् हस्।
अगाडि भएर लाग्छ है।